संसदको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भ्रष्टाचार भएको निष्कर्षसहितको प्रतिवेदन तयार पारेको छ। विमानस्थलमा भएको अनियमितताको अनुसन्धान गर्न गठित उपसमितिले ठूलो भ्रष्टाचार भएको निष्कर्ष निकालेको हो। उपसमितिको प्रतिवेदनमा छानबिनका क्रममा भ्रष्टाचार गर्नकै लागि नीति समेत संशोधन गरेको ठहर गरिएको छ। विमानस्थल निर्माणका क्रममा प्रयोग भएका सामग्रीमा पनि कमसल वस्तु प्रयोग भएको निष्कर्ष उपसमितिको छ। उपसमितिका संयोजक राजेन्द्र लिङदेनले विमानस्थल निर्माणका क्रममा ठूलो भ्रष्टाचार भएको देखिएकाले दोषीमाथि छानबिन गरी कारबाही गर्न अख्तियारलाई सिफारिस गर्नुपर्ने बताउनुभयो। उपसमितिले भ्रष्टाचारलाई वैध गर्ने मनसायले 3 सदस्यीय कार्यदल गठन गरी लागत अङ्क समेत वृद्धि गर्ने निर्णय भएको निष्कर्ष निकालेको छ। विमानस्थल निर्माणको मूल सम्झौता विपरीत कर छुट दिएर आर्थिक अनियमितता गर्ने मनसायबाट नयाँ कार्यान्वयन सम्झौता गरेको उपसमितिको निष्कर्ष छ। महालेखा परीक्षकको प्रतिवेदनले पनि यो विमानस्थल निर्माणका क्रममा 2 अर्ब 2 करोड 40 लाख आर्थिक अनियमितता भएको उल्लेख गरिएको छ। कर छुटका विषयमा महालेखाले पटक पटक सैद्धान्तिक जवाफ माग्दा पनि अर्थ मन्त्रालयले दिएको थिएन। संसदीय उपसमितिले भ्रष्टाचार तथा अनियमिततामा संलग्नमाथि कारबाही गर्नुपर्ने निष्कर्ष समेत निकालेको छ।